आजको परमेश्वरको वचनको विषय चाहिँ छ धन्यको आशा। यो स्क्रिनमा तपाईहरुले देख्दै हुनुहुन्छ ब्लेसेड होप, धन्यको आशा। अनि यो पनि अस्तिको हप्ताको जुन मेसेज थियो त्यो मेसेजकै अर्को भाग भन्न सकिन्छ। अनि यस भागमा पनि हामी पुनरुत्थानका कुरा, मण्डली उठाइ लैजाने कुरा विषयमा केही कुरा हेर्न लागिराखेका छौँ। अस्तिको जुन विषयलाई हामीले हेर्दै थियौँ पुनरुत्थानको सहभागिता भन्ने, त्यो चाहिँ जीवित आशा भन्ने एउटा विषयमा आधारित सन्देश थियो। तर आजको चाहिँ धन्यको आशा भन्ने विषयमा यो सन्देशलाई मैले तपाईहरुको बीचमा राखिरहेको छु। अनि हामी सर्वप्रथम वचनलाई हेर्नेछौँ। तीतुस 2 अध्यायको 13 पद। मैंने स्क्रीन पर भी इस वचन को लेकर आया हूं और आप लोग अपने वचन बाइबल में से भी इसको देख सकते हैं। यहाँनिर यस्तो लेखिएको छ, आप लोग इसको अपने भाषा में पढ़ सकते हैं। 11 देखि, किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। र हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। आजको वचनको विषय आधारित मुख्य पद चाहिँ 13 पद हो, जसलाई मैले यहाँ अन्डरलाइन गरेको छु। तर माथिको पदहरू पनि यो पदसँग जोडिएको छ, किनभने यहाँ चाहिँ एउटा विशेष कुरा चाहिँ के बताएको छ भन्दा अनुग्रह। सबैजनाले अनुग्रह भन्नुहोस् त। अनि यहाँनिर दुईवटा पदहरूमा अनुग्रह चाहिँ मानिसहरूलाई किन दिएको छ भन्दा चाहिँ यहाँनिर किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न। परमेश्वरले अनुग्रह किन दिनुभएको छ भन्दा त्यो अनुग्रहमा चाहिँ हामी के गर्न सक्छौँ अरे, हाम्रो भक्तिहीनताको जीवनबाट फर्किन सक्छौँ। अनि संसारिक तृष्णाहरू आज हामीलाई अभिलाषामा पार्ने, मनभित्र त्यो तृष्णा जगाउने थुप्रै प्रलोभनका कुराहरू छ। त्यो कुराहरूबाट मन फिराउन, त्यो कुराहरूलाई त्याग्न, संसारमा एउटा संयमी धैर्यताको जीवन, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। अनि वचनले भन्छ त्यसको साथसाथै अनुग्रहले चाहिँ नि हामीलाई उहाँको महिमाको आगमनको लागि प्रतीक्षा गर्न, पर्खन पनि सिकाउँदछ। अनि यहाँनिर यो 13 पदमा जुन कुरो बताएको छ, अगर आप इस 13 पद को पढ़े तो यह वचन प्रभु यीशु मसीह के उस आगमन के बारे में बताया गया है जो आगमन बहुत ही जल्द होने वाला है। आमीन। हम सब लोग जानते हैं, पिछले हफ्ते भी मैंने इसी बारे में जोड़ दिया था कि प्रभु यीशु मसीह मंडली को इस धरती से उठाकर ले जाने के लिए आ रहे हैं। आगे में और कुछ वचनों को भी हम देखेंगे जिसमें और आप लोगों को इसके बारे में आपको जानकारी मिल सकता है। यहाँनिर प्रभु येशू ख्रीष्टको महिमाको आगमनको प्रतीक्षा चाहिँ हाम्रो चाहिँ धन्यको आशा भनेको छ। हामीलाई धेरैचोटि संसारको अन्तिम दिनको कुरा गर्दा हामीलाई डर लाग्छ, अब यी ठुल्ठुलो भुइँचालोहरू जान्छ अरे, किनभने त्यही कुरा लेखेको छ नि त मत्तीको 24 अध्यायमा। जाति जातिको बिचमा लडाइँ हुन्छ अरे, अनिकाल हुन्छ अरे, रोगहरू आउँछ अरे, थुप्रै कुराहरू त्यहाँनिर हामी देख्छौँ। अनि आजको दिनहरूमा कतिवटा अन्तिम दिन सम्बन्धित शिक्षाहरू चाहिँ प्राय ख्रिस्ट विरोधीको समयको त्यो महासङ्कष्ट कालको बारेमा मात्रै प्रचार गरिएको कारणले मण्डली प्राय अन्तिम दिनको समय भन्दा डराउँछ। तर परमेश्वरले मण्डलीको लागि राखिदिनु भएको प्रबन्धका कुराहरूलाई सही प्रकारले बुझ्यो भने नि उहाँको आगमन चाहिँ नि हाम्रो लागि एउटा धन्य आशा हो। निराश भएकाहरूको लागि, दुखित मान्छेहरूको लागि, यो संसारमा सङ्घर्षमा जीवन व्यतीत गरिराखेकाहरू, ख्रिस्टमा सताइएकाहरू, उहाँको निम्ति पेलिएका मान्छेहरूको लागि यो एउटा उहाँले दिनुभएको प्रतिज्ञा हो। अस्ति हामीले के हेर्दै थियौँ भने प्रभु येशू ख्रिस्टको पुनरुत्थान भयो, त्यो चाहिँ जीवित आशा हो भनेर हामीले हेर्दै थियौँ। अगर प्रभु येशू मसीह मृतक में से जी ना उठा होता तो हमारा विश्वास का कोई महत्व नहीं होता, हाम्रो प्रचार व्यर्थ हुन्थ्यो। लेकिन यीशु मसीह जी उठा है, ये हमारे लिए धन्य आशा है, जीवित आशा है। और जिस तरह से वो जीवित हो उठा है, ठीक उसी तरह मसीह में मरने वालों को भी एक दिन वह जी उठाएगा। यही वचन को हम पढ़ रहे थे। आगे की वचन में हम देखेंगे यहाँनिर 4 अध्याय, पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 18 सम्मको खण्डहरूमा, तर भाइ हो, सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको आगमन हामी तिमीहरूलाई, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले नै बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। यो वचन चाहिँ हाम्रो लागि सान्त्वनाको वचन हो। हामी आज ख्रिस्टको निम्ति सताइँदा, निन्दा सहनु पर्दा, घरबाट निकालिनु पर्दा, हाम्रो नेपाली समाजतिर कतिजनाले येशूलाई विश्वास गर्दा घरबाट निकाली मात्रै दिँदैन, तर तपाईँहरूलाई थाहा छ कतिले किरियासम्म गरिदिन्छ। यति साह्रो कडा उनीहरूले व्यवहार गर्छ ख्रिस्टमा विश्वास गर्ने मान्छेहरूलाई। तर कति मान्छेहरूले नि बाउआमा परिवारले क्रिया गरिदिँदा पनि, निकालिदिँदाखेरि पनि, कुट्दाखेरि पनि, थुक्दाखेरि पनि सहनुको लागि एउटै कारण चाहिँ के हो भने हाम्रो लागि परमेश्वरले दिनुभएको सान्त्वना चाहिँ यो छ कि हामीले प्रत्येक कुराको एक दिन प्रतिफल पाउनेछौँ। हाम्रो इनाम हामी हराउने छैनौँ। हाम्रो लागि ठुलो सान्त्वना यो छ कि उहाँ हामीलाई चाँडै लिन आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ मण्डलीलाई उठाइ लैजाने बारेमा बताएको छ। मैले अस्ति पनि भन्दै थिएँ, जो येशू ख्रिस्टमा विश्वास गरेर मरिगएका छन् उनीहरूको एक दिन के हुनेछ? हजुर बोल्नुहोस् न, के हुनेछ? पुनरुत्थान हुनेछ। जसरी कसको पुनरुत्थान भयो? जैसे यीशु मसीह का भी पुनरुत्थान हुआ है, ठीक उसी तरह से जो लोग यीशु मसीह में विश्वास करके मर गए हैं वे लोग भी एक दिन क्या होगा? जी उठेगा, पुनरुत्थान होगा। यसकारण तपाईहरू जसले नि येशू ख्रिस्टमा विश्वास गरिसकेर यदि तपाईहरूको कोही आफन्त परिवारहरू ख्रिस्टमा मरेको छ भने नि वचनले के भन्छ भने आशा नहुने मानिसहरू जस्तो के नगर्नु अरे? शोक नगर्नु। हाम्रो लागि चाहिँ के आशा छ भने एक दिन हामीले गुमाएको हाम्रो ती मानिसहरूलाई भेटाउने छौँ जोहरूले येशूमा विश्वास गरेर मरेका छन्। हालेलुया। मलाई अस्ति कसैले प्रश्न सोधिराखेको थियो, त्यो चाहिँ के भनेदेखिलाई जो मरेर गयो अहिले उसको त्यो लास गाडेको चिहानलाई गएर खोताल्यो भनेदेखिलाई त त्यो मरेको मान्छेको हड्डी पनि भेटाउँदैन, हो कि होइन? 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्ष, 100 वर्ष अगाडि मरिसकेका, ख्रिस्टमा मरिसकेका मान्छेहरूको गएर चिहान कोटायो भने त्यहाँ तिनीहरूको हड्डी भेट्ला? भेट्दैन, केही पनि छैन। तर कसरी चाहिँ चिहानबाट बौरी उठ्छ त? चिहान उग्रिन्छ अरे। तपाईँहरूलाई प्रश्न यस्तो आएको छ कि छैन, यो कसरी हुन्छ होला? हजुर, छ कि छैन? कसैलाई त आएको थियो होला त यत्रो भिडमा। हजुर, आएको थियो नि है, नबोलेको त है। तर नि वचनले एउटा साह्रो मजाको कुरा, हामीले नि सोधेको खोजेको हरेक प्रश्नको उत्तर नि बाइबलले दिन्छ है। आमेन। यो प्रश्नको उत्तर यहाँ छ। तर कसैले सोध्ला मृतकहरू कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउनेछन्? प्रश्न यो। हे मूर्ख, जे तिमी रोप्दछौ त्यो नमरिकन के हुँदैन? सजीव हुँदैन। जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन। ख्रिस्टमा मरेकाहरू जसहरूलाई गाडेका छौँ त्यो पछि बिउतने शरीर होइन। बुझ्नुहुँदैछ? आलुको बिउ जब जमिनमा रोप्नुहुन्छ त्यही रोपेकै बिउलाई पछि खन्नुहुन्छ। ऐसा होता है क्या? कोई बीज अगर आप जमीन में रोपे तो जब उगता है तो उसी को आप निकालते हैं, उसको तो ढूंढने में भी नहीं मिलेगा, होइन? जुन आलुको बिउलाई जमिनमा रोप्नुहुन्छ त्यो चाहिँ कुहिएर गइसकेको हुन्छ, तर त्यसले चाहिँ अर्को एउटा नयाँ बोट उमारेको हुन्छ अनि अरू आलुको दाना त्यसमा फलेको हुन्छ। ख्रिस्टमा मरिसकेका मान्छेहरूको यो भौतिक शरीर चाहिँ नि मरेको भोलिपल्टदेखि नै त्यो माटोमा पर्दाखेरि चाहिँ डिकम्पोज हुनु त कुनै कति घन्टादेखि सुरु भइहाल्छ, त्यो त माटो भएर गइहाल्छ। तर सजीव हुने चिहानबाट निस्किने शरीर चाहिँ के हो भन्दा वचनले भन्छ 38 पदमा, तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ। बुझ्नुभयो? र हरेक किसिमको बिउलाई त्यसको शरीर दिनुहुन्छ। हामी जस्तो आज मरेका छौँ, ख्रिस्टमा गाडिएका छौँ, हामी बौरी उठ्दाखेरि नि हामीले त्यस्तै तर परमेश्वरले दिनुभएको त्यो महिमित शरीरलाई लिएर हामी उठ्नेछौँ। तर जो बाँचिरहेकाहरू छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले उछिन्ने छैनौँ। पहिला चाहिँ कसको टर्न हो? फर्स्ट टर्न चाहिँ कसको हो? ख्रिस्टमा मरिसकेकाहरूको। अनि हामी पछि जिउँदाहरूको। यदि हामी जिउँदो भएको समयमा नै आज नै येशू ख्रिस्टको आगमन भइहाल्यो भने पहिला चाहिँ कोहरू बौरी उठ्नेछ? ख्रिस्टमा मरेकाहरू। अनि पछि हामी। के भनेको छ भन्दा 16 पदले भनेको छ, प्रभु स्वयंको हुकुमको गर्जन। के अरे? सबैजनाले हुकुमको गर्जन भन्नुहोस् न। हुकुमको गर्जन भनेको चाहिँ कस्तो हो भने नि, प्रभु येशू ख्रिस्टले लाजरसलाई बिउताउनु हुँदाखेरि के भन्नुभयो? ए लाजरस बाहिर आऊ। त्यो चाहिँ नि अधिकारसँग बोलेको हुकुमको गर्जन भनेको चाहिँ नि परमेश्वरले आफ्नो अधिकारमा बोलाउनुहुन्छ भन्ने कुरा हो। हालेलुया। दोस्रो कुरा प्रधान स्वर्गदूतको आवाज, अनि तेस्रो चाहिँ तुरहीको स्वर। प्रभु येशू ख्रिस्टले मण्डलीलाई लिन आउनु हुँदा चाहिँ नि तुरही बज्छ अरे। आजकल त तुरहीको विषयमा पनि कतिवटा झुटा शिक्षाहरू प्रचार भइराखेको छ। अनि त्यस शिक्षाहरूले चाहिँ नि नजान्दो प्रकारले मान्छेहरूलाई नि तुरहीलाई पुज्ने, तुरहीलाई पुज्नको लागि उक्साउने काम गर्दैछ। तुरही बज्दा भूत भाग्छ, तुरही बज्दा बिमार जाति हुन्छ, तुरही बजाउनु पर्छ, थाहा छैन। प्रभु येशूले मण्डलीले लिनु आउँदा तुरही बज्छ, तुरही बजाउनु पर्छ, तर एउटा वाद्य यन्त्रको रूपमा, एउटा आराधनाको लागि एउटा इन्स्ट्रुमेन्टको रूपमा बजाउन सक्छौँ। तुरही बज्दाखेरि भूत भाग्दैन, येशूको नाउँमा भूत भाग्छ। हालेलुया। यदि तुरही बजाउँदैमा भूत भाग्छ भने त जसलाई भूत लाग्छ जोसुकैले जाऊ तुरही बजाउन भइगयो त, हुन्छ? हुँदैन नि, होइन? पावललाई पनि चिन्छु, येशूलाई पनि चिन्छु, तिमीहरू चाहिँ को हो? फेरि आउँछ नि त्यस्तै खालके प्रहार, होइन? तुरही छोडेर भाग्नुपर्ने स्थिति आइपर्छ नि फेरि, हो कि होइन? यो तुरही चाहिँ नि बजेको चाहिँ त्यो मान्छेहरूले सुन्छ जुन मान्छेहरू चाहिँ आत्मामा के छ? सचेत छ। बुझ्नु हुँदैछ मण्डली? तुरहीको आवाज चाहिँ नि बाहिरको यो कानले सुन्ने गरी बज्दैन। प्रभु येशूको दोस्रो आगमनमा चाहिँ यो कानले पनि सुन्ने गरी तुरही बज्छ। पछि बताउलाई त्यो कुरो अहिले भनिरहन चाहदिनँ, तर यो चाहिँ नि एकदमै स्पिरिचुअल आत्मिक रूपले घट्ने घटना हो। एक निमेषमा यी भएको मान्छे उठ्छ, अर्को छोडिन्छ। यहाँ घटना घट्छ, अर्को मान्छेलाई थाहा नहुन सक्छ। अचानक सट्टै भइहाल्ने घटना हो। यो तुरही चाहिँ नि यहाँनिर वास्तवमा यो तुरहीको आवाज भनेको छ, अनि सायद यहाँनिर त्यो उयो चाहिँ लेखेको छैन जस्तो लाग्यो मलाई। प्रधान स्वर्गदूतको आवाज, तुरहीको आखिरी आवाज भन्ने यहाँ तपाईँहरूले कतै देख्नु हुँदैछ? हेर्नुहोस् त स्क्रिनमा। यहाँ त्यो शब्द छोडिएको रहेछ, तर लास्ट ट्रम्पेट खासमा चाहिँ आखिरी आवाज भनेको छ। त्यो पनि एकदमै मिनिङफुल छ। किन तुरहीको आखिरी आवाज भन्ने एउटा त्यो भनाइको पनि एकदमै मिनिङफुल कुरा छ, जो म पछि बताउँला, यहाँ छोडिएको रहेछ है। तर अर्को एउटा प्रश्न, अस्ति पनि मैले तपाईँहरूलाई यो कुरा भन्दै थिएँ, आज फेरि पनि एकपल्ट म दोहोऱ्याउन चाहन्छु। येशू ख्रिस्टले नि जब मण्डलीलाई लिन आउनुहुन्छ नि, को मान्छेहरू चाहिँ उठ्छ त? कस्तो मान्छेहरू चाहिँ माथि स्वर्ग? यो घटना चाहिँ नि यो चाहिँ पृथ्वीको त्यो ग्राभिटेसनको एकदम विरुद्धमा हुने घटना हो। तपाईँ आफ्नो शक्तिले माथि उठ्न सक्नुहुन्छ? सक्दैन नि। यो पृथ्वीको गुरुत्व आकर्षणले गर्दा जितना आप ऊपर जाएंगे फिर नीचे ही आना है, है ना? बंदूक की गोली भी अगर ऊपर मारेंगे तो फिर वापिस ही आना है, क्योंकि ग्रेविटेशन। लेकिन यह घटना जो है हम देखते ही देखते ऊपर उठा लिया जाएगा। ग्रेभिटेसनले केही पनि गर्दैन। यो घटना चाहिँ नि कट अफ एकदम अचानक यो संसारबाट माथि उठिन्छ है। तर कस्तो मान्छे चाहिँ उठिन्छ भन्दा मैले अस्ति तीन प्रकारको मान्छेहरूको कुरा गर्दै थिएँ। एउटा त यहुदीहरू जसले येशूलाई मसिहा भनेर स्वीकार गरेन, त्यो विषयमा पछि हेरौँला। अर्को चाहिँ यो संसारमा कतिपल्ट सुसमाचार सुनाउँदा पनि विश्वासै नगर्ने, ए मेरो त बुढोले मान्दैन हो, कहाँ हो मेरो त आमा जिउँदैछ, कतिजना यस्तो पनि छ, मेरो आमा बाँचुन्जेल चाहिँ म विश्वास गर्दिनँ है भन्ने, आमाभन्दा अगाडि ऊ गयो भने चाहिँ त हो कि होइन? कतिजना कस्तो छ, मलाई समाजले के भन्छ होइन? धेरैजनाले नि सत्यलाई बुझेर पनि येशूलाई विश्वास गर्दैन। यो चाहिँ नि मौका हो, आजको चाहिँ समय चाहिँ नि मौका हो येशूलाई विश्वास गर्ने, ग्रहण गर्ने। त्यो दिन भरे हटिन सक्छ, भोलि हटिन सक्छ, थाहा छैन कसैलाई पनि। अर्को चाहिँ नि चर्च त आउँदैछौँ, सङ्गति त आउँदैछौँ, तर स्वर्गमा हामीले हाम्रो बाबुको छोराछोरी हुने नाम लेखाएको छौँ के त? चर्च आएर मात्रै हामी स्वर्ग जाँदैनौँ है। कस्तो मान्छेहरू चाहिँ नि माथि उठिन्छ भन्दा नि आज यसमा मैले अर्को कुरा थप्दैछु। अस्ति चाहिँ मैले भन्दै थिएँ जो तयार छ, जो सचेत छ भनेर भन्दै थिएँ, तर आज म अर्को कुरा थप्दैछु। त्यो चाहिँ के भने नि, जस जसले नयाँ जन्म पाएको छ। त्यो दिनको घटनामा हामी यदि माथि उठ्नु हो भने चाहिँ नि हामीले येशू ख्रीष्टमा नयाँ जन्म पाएको हुनुपर्छ। नयाँ जन्म अगर हमने मसीह में नहीं पाया है, भले ही आप एक क्रिश्चियन परिवार में पैदा हुआ क्यों ना हो। मैले आज तपाईहरुलाई यो प्रश्न पनि सोध्नु थियो, जसरी अस्ति हामीले बातचित गरिराखेको थियौँ, हामी चाँडै बप्तिस्मा दिनेवाला छौँ यहाँ कतिजनालाई। मैं आज फिर से एक बार ये कहना चाहूंगा, बप्तिस्मा हमारा विश्वास का एक प्रमाण है। ग्रहण चाहिँ गर्छु, बप्तिस्मा चाहिँ लिँदिनँ भन्छ भने उसको विश्वासमा शङ्का छ। हामीले नयाँ जन्म चाहिँ पाएको छैनौँ भने, हामी क्रिस्चियन परिवारमै जन्मेको छौँ भने पनि नि हामी स्वर्ग जानु सक्दैनौँ। अस्ति मैले बिडी राईको एउटा टिचिङ हेर्दै थिएँ। बिडी राई जवान अवस्थामा एकदम एक्टिभ मेम्बर चर्चको, पास्टर बाउले पनि भन्नुहुन्थ्यो अरे उसलाई त हामी चर्चको एल्डर बनाउनु पर्छ भनेर क्या। युथहरूको बिचमा, सेवकाईमा, हरेक कुरामा एक्टिभ, गाउनु बजाउनु। तर उसले नि नयाँ जन्मको शिक्षा पाएको थिएन अरे। एक दिन कुनै अर्को स्टेटमा एउटा सेमिनारमा गएको थियो अरे। त्यो सेमिनारमा चाहिँ उसको एउटा मित्रले भन्यो अरे, तिमीले नयाँ जन्म पाएको छौ भनेर क्या। उसले भन्यो अरे, खै मैले यसको विषयमा त्यस्तो शिक्षा त पाएको छुइनँ, तर यो नयाँ जन्म के हो, कसरी पाउनु, म त चर्चमा त एक्टिभ छु होइन, गाउनु बजाउनु चर्च जानु सबै कुरो, तर यो नयाँ जन्मको कुरा चाहिँ के हो भन्दाखेरि उसको साथीले त्यति बेला त्यो विषयमा बताएर उसलाई त्यो सेमिनार भएको ठाउँदेखि अर्को एउटा ठाउँमा एउटा चर्चमा लग्यो अरे। उसलाई भन्यो अरे, तिमीले घोडा टेकेर आफ्नो पाप मानिलिएर, आफ्नो पाप कन्फेस गरेर, त्यसको पश्चाताप गरेर येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर, तब तिमीले नयाँ जन्म पाउँछौ भनेर क्या। त्यो दिन नि बिडी राईले घोडा टेकेर उसको पाप पश्चाताप गरेर येशू ख्रीष्टलाई ग्रहण गर्यो अरे। यद्यपि ऊ चर्च आउँथ्यो, एउटा क्रिस्चियन परिवारमा जन्मेकै मान्छे, चर्चको एक्टिभिटिजहरूमा भाग लिने मान्छे भए तापनि नि उसले त्यो कुरो गर्नु जरुरी थियो। मैं यह कहना चाहता हूं, भले ही हम एक मसीह परिवार में हैं, लेकिन अगर मैंने प्रभु यीशु को अपना मुक्तिदाता मानकर अपने पापों से पश्चाताप नहीं किया है तो हमारा नयाँ जन्म नहीं हुआ है। हिजो बेलुका मात्र हाम्रो पारिवारिक प्रार्थनामा हामीले हाम्रो छोरीलाई भन्दै थियौँ, छोरी तिमी आफैले येशू ख्रीष्टलाई प्रेम गर्नुपर्छ, तिमी आफैले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ, तिमी आफैले नयाँ जन्म पाउनुपर्छ, अनि मात्र तिम्रो उद्धार हुन्छ। यहाँनिर एउटा वचन म तपाईँहरूको अगाडि राख्न चाहन्छु, यो स्लाइडमा छैन, तर यूहन्नाको सुसमाचार 3 अध्यायमा यहाँनिर निकोदेमस र येशू ख्रीष्टको विषयमा भएको बातचितको बारेमा तपाईँहरूले पाउनुहुन्छ। अनि 3 पददेखि चाहिँ म पढ्दैछु, यस्तो लेखेको छ, येशूले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएर कसरी जन्मन सक्छ र? के त्यो आफ्नो आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। देहबाट जन्मेको देह हो, आत्माबाट जन्मेको आत्मा हो। यहाँनिर यदि कोही आत्मा अनि पानीद्वारा, पानी भन्नाले यहाँनिर बप्तिस्माको कुरा आउँछ। हामीले धेरैचोटि, मैले अस्ति पनि भन्दै थिएँ, क्रुसको त्यो चोरलाई हामी एउटा आधार बनाउँछौँ अनि हामी बहाना बनाउँछौँ। उसले त त्यो मर्ने बेलामा येशूलाई ग्रहण गर्यो, तिमी आजै मसँग स्वर्गलोकमा हुन्छु भनेको छ, उसले बप्तिस्मा लिएन, ऊ गयो त। होइन, उसको परिस्थिति त्यस्तो थियो नि त, ऊ त मर्ने बेलामा थियो नि त।
हामीले त मौका पाउँदैछौँ नि त, यो त आज्ञा हो नि त, बप्तिस्मा ल्याऊ भनेको चाहिँ आज्ञा हो नि त। इसीलिए मैं ये कहना चाहूंगा, जो लोग भी अभी बप्तिस्मा लेने वाले हैं, मैं आप लोगों को बप्तिस्मा के बारे में शिक्षा देना चाहता हूं। कैसे भी करके अगर आप लोग मैं बप्तिस्मा लेना चाहता हूं बोल के अगर आगे आना चाहते हैं तो आप लोग कहिए। हाम्रो डामडिममा पनि केही परिवारहरू छ र यहाँ जतिजना हुन्छ मिलाएर हामी बप्तिस्मा दिनेवाला छौँ, तर ढिलो नगर्नुहोस्। अनि तपाईँहरूले आफैले पनि आफ्नो चासो देखाएर मुझे चाहिए, क्या करना होगा, कब मुझे सिखाएंगे, तपाईँहरूको चाहना, तपाईँहरूको चासो यसमा देखिनुपर्छ। हामी जबरजस्ती तपाईँहरूलाई हिँड, तँ त क्रिस्चियन घरमा जन्मेको पो त बप्तिस्मा लि भन्दै पानीमा डुबाउनु सक्दैनौँ। तपाईँलाई लगेर पानीमा डुबाउँदैमा बप्तिस्मा भइहाल्दैन। बप्तिस्माको बारेमा बुझ्न जरुरी छ। सो मैंने पिछले हफ्ते भी आप लोगों को ये बता रहा था कि बप्तिस्मा का अर्थ यह है, ये हमारा अपना पुराना जीवन का एक फ्यूनरल है, अंत्येष्टि, उसको कबर में गाड्ना है। अनि अस्ति हामीले रोमी 6 अध्यायबाट यो हेऱ्यौँ कि जैसे येशू चिहानबाट बौरी उठ्नुभयो, पानीबाट बाहिर निस्किनु हमारा पुनरुत्थान में सहभागिता है। इसका संबंध हमारा पुनरुत्थान से है। हालेलुया। एकपल्ट जन्मेको मान्छे नि दुईपल्ट मर्छ, दुईपल्ट जन्मेको मान्छे नि एकपल्ट मात्रै मर्छ। बुझ्नुहुन्छ? फेरि पनि भन्दैछु ल, एकपल्ट जन्मेको मान्छे दुईपल्ट मर्छ, दुईपल्ट जन्मेको मान्छे एकपल्ट मर्छ। कविता भयो त यो त है। एकपल्ट जन्मेको भनेको चाहिँ नि आमाको गर्भबाट जन्मेको जन्म हो, यो प्राकृतिक संसारमा देह भएर जन्मेको हो। यो जन्ममा जन्मेर चाहिँ हामी अर्को आत्मामा नयाँ गरी जन्मेनौँ भने चाहिँ नि हामी शरीरमा पनि मर्छौँ, आत्मामा पनि मर्छौँ। नरक में जाना बाइबल कहता है दूसरा मृत्यु। लेकिन आमा के गर्भ से जन्म लेने के बाद आत्मा में भी अगर हम नया जन्म लेते हैं तो हम सिर्फ एक बार मरेंगे, यानी कि इस दुनिया में हमारा ये भौतिक शरीर एक दिन मर जाएगा, लेकिन आत्मा में हम कभी नहीं मरेंगे। त्यो कारण एकपल्ट जन्मेर दुईपल्ट मर्ने कि दुईपल्ट जन्मेर के अरे एकपल्ट मर्ने? दुईपल्ट जन्मिने तर एकपल्ट मात्रै मर्ने। आमेन। यो कुरा याद राखौँ। त्यो कारण बप्तिस्मालाई गम्भीरतामा लिनुहोस्, बप्तिस्मा लिनु तयार हुनुहोस् मेरो प्रियहरू। हामी नयाँ जन्म पाउन जरुरी छ, हामीले येशू ख्रीष्टलाई ग्रहण गर्न जरुरी छ। प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, म पापी मान्छे हुँ, मैले आफूलाई बचाउन सक्दिनँ, मलाई तपाईँको खाँचो छ। जब हामी आफैलाई उहाँको अगाडि घोडा टेकेर सरेन्डर गर्छौँ नि, बाइबल कहता है उसका नयाँ जन्म होगा। हाम्रो पाप क्षमा हुनु जरुरी छ, हामीले मुक्ति पाउन जरुरी छ। आमेन। अगाडि बढौँ, मैले सकेँ। अब हामी प्रभु भोजमा जानेछौँ। यो वचन पनि इम्पोर्टेन्ट छ है। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु। अच्छा, यहाँ चाहिँ छ तुरहीको आखिरी आवाज भन्ने है। हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा। यहाँ चाहिँ रहेछ यो तुरहीको आखिरी आवाज भन्ने चाहिँ, यो भनाइ चाहिँ बाइबलको पुरानो करारको त्यो सातवटा चाडहरू मध्येमा यो के अरे तुरहीको चाडसँग सम्बन्धित भनाइ हो। हामीले बाइबलको कतिवटा कुराहरू बुझ्नुको लागि चाहिँ नि हामीले यहुदी कल्चरलाई बुझ्न जरुरी छ। त्यहाँको जलवायु, त्यहाँको खानपान, त्यहाँको रहनसहन शैली, सांस्कृतिक पृष्ठभूमिलाई हामीले बुझ्यौँ भने नि बाइबलको थुप्रै कुराहरू बुझ्न सक्छौँ। अनि मुनि के लेखेको छ भन्दा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। अघिको सेम पहिलो थेसलोनिकी 4 अध्यायको 16-17 पदहरू जो हामीले पढिराखेका थियौँ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नेछ। हाम्रो परिवर्तन हुने समय आउँदैछ। येशू ख्रीष्ट मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ? विवाहको दिनमा बेहुलीको लागि बेहुला पर्खिनु कति एउटा मनमोहक कुरा हुन्छ, हैन? बेहुला बेहुलीको मिलन, त्यो विवाहको सम्बन्धको दिन कति त्यो दुल्हा दुलहीको लागि रमाइलो एउटा अविस्मरणीय दिन हुन्छ। दुल्हाले दुलहीले त्यो दिनलाई कति धैर्यताको साथमा तयारी भएर पर्खिन्छ। मैले अस्ति पनि भन्दै थिएँ, बाइबलमा मण्डलीलाई दुलही भनिएको छ। तपाईँहरू कतिजना हाम्रो यहाँ सारुदी हुनुहुन्छ ब्युटिसियन, हैन? दुलही सिँगार्ने काम गर्नुहुन्छ नि, हैन? एउटा बेहुलीलाई विवाहको दिनको लागि सिँगार्नको लागि, हैन, मेकअप आर्टिस्टहरूलाई पार्लरमा गएर कसरी हुन्छ हरेक प्रकारको सिँगार पटार गरिन्छ, हो कि होइन? एउटा आकर्षणको केन्द्र बनिन्छ। मण्डलीको हो दुलही। यो सङ्गति नै सिँगारिने काम हो। अघि भनेको तितो कुराहरू सिँगारिने काम हो। घोच्छ पनि नि त होइन, यो ब्ल्याकेट्सहरू निकाल्दा निचार्दा दुख्छ कि दुख्दैन हो? हजुर दुख्छ नि। सिँगारिने काम हो। डोरीले त्यो परेलाको उयोहरू तान्दाखेरि कति दुख्छ होइन? सिँगारिने काम हो। सङ्गति सिँगारिने काम हो। बाइबल अध्ययन सिँगारिने काम हो। उपवास प्रार्थना सिँगारिने काम हो। हामी यदि यो कुरामा सचेत छौँ भनेदेखिलाई नै हाम्रो लागि त्यो एउटा रमाइलो दिन, आशाको दिन, एउटा त्यो आशिषित दिन, एउटा त्यो धन्य दिन चाहिँ नजिक छ प्रियहरू। अर्को भागमा फेरि पनि म यसलाई कन्टिन्यू गर्नेछु। त्यसमा अझै अरू थप कुराहरू भनेर म तपाईँहरूलाई यो भित्रको गहिरो कुराहरू बताउनेछु। किनभने नि हामीले येशू ख्रीष्टको पुनरुत्थानको दिनलाई याद गर्दै गर्दा नि हामीले यो सत्यतालाई बुझ्न जरुरी छ। किनभने येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो अनि उहाँले हामीलाई त्यो आशा दिनुभयो। अस्ति हामीले हेऱ्यौँ, पहिलो पुनरुत्थानमा भाग पाउनेहरू चाहिँ धन्यको हुन्। येशू पुनरुत्थानमा पहिलौठे हुनुभयो अनि हामी हरेकको पुनरुत्थानलाई एउटा अर्डरमा राखेको छ भन्ने कुरा हामीले अस्ति हेरिराखेका थियौँ। तपाईँहरू अस्ति जतिजना आउनु भएन, तपाईँहरूले त्यो भाग तपाईँहरूले सुन्न पाउनु भएन, तरै पनि यो भागभित्र तपाईँहरूले आज जे कुराहरू बुझ्नु हुँदैछ तपाईँहरूले घरमा गएर यसलाई अध्ययन गर्नुहोस्। यहाँनिर आखिरी वचनले भन्छ, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। यशैया 25:8 यो कुरा भनेको छ, मृत्यु विजयमा निलियो, यशैयाले अगमबानी गरेको छ। अब यो अगमबानी पुरा हुनेवाला छ। मृत्यु अहिले विजयमा निलिहालेको छैन। येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो, तर यो वचन चाहिँ त्यति बेला पुरा हुन्छ जब मण्डली यो पृथ्वीबाट माथि उठाइनेछ अनि ख्रीष्टमा मरेकाहरू बौरी उठ्नेछ। अनि के भनेको छ? ए मृत्यु तेरो विजय कहाँ? होशे 13 अध्यायको 14 पद। ए मृत्यु तेरो खेल कहाँ? मृत्युको खेल के हो? पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थै हुँदैन। सबैजनाले भन्नु आमेन। हाम्रो परिश्रम व्यर्थै हुँदैन। अघि पनि हामीले हेर्दै थियौँ, यसै कारण तिमीहरूले एकले अर्कालाई यस वचनद्वारा सान्त्वना देऊ। वचनले भन्छ स्थिर बस, अटल रहो। यो वचनहरू लेखिएको समयमा नि मण्डली डरलाग्दो सतावटबाट भएर गइराखेका थिए। उनीहरूले हरेक दिन सतावटलाई सामना गर्दै गर्दाखेरि नि यो वचन लेखेर यो कुरो भन्यो, स्थिर बस, अटल बस, किनभने तिमीहरूको परिश्रम व्यर्थै जाँदैन। आज तपाईहरुले सहनुभएको कष्ट, तपाईहरुको सङ्घर्षको जीवनमा परमेश्वरको वचनको सान्त्वना यो छ, निरुत्साहित नहुनुहोस्। आज कतिवटा ठाउँमा मण्डली भत्काइँदैछ, पास्टरहरूलाई जेलमा हालिँदैछ, अभियोगहरू लगाइँदैछ, कुटपिटहरू गरिँदैछ। के थाहा भोलिको दिनमा हाम्रो देशमा, हाम्रो राज्यतिर पनि यो कुराहरू होला। तर प्रियहरू, हामी भयभीत नहौँ, निरुत्साहित नबनौँ, किनभने परमेश्वरको वचनले यो कुरो भनेको छ कि यो सबै कुरा हुन आवश्यक छ। तर हाम्रो लागि असल कुरा यो छ कि हाम्रो दुल्हा, हाम्रो प्रभु येशू ख्रीष्ट हामीलाई यो संसारबाट उठाएर लानको लागि चाँडै आउँदै हुनुहुन्छ। म चाहन्छु हाम्रो लागि त्यो दिन छोडिने दिन नबनोस्। हाम्रो लागि त्यो दिन चाहिँ यो संसारमा छोडिने दिन नबनोस्। यदि हामी छोडिन्छौँ चाहिँ भने नि यो संसारको डरलाग्दो विपत्तिभित्र पर्नेवाला छौँ। इसीलिए हमें तैयार रहना होगा, क्योंकि आने वाले दिन बहुत भयानक है। उस दिन से पहले हमें इस दुनिया से प्रभु यीशु मसीह के पास जाना है। उस दिन के लिए हमें तैयार रहना है। उनके आज्ञाओं को मानकर पवित्रता में हमें जीना है। संगति करके एक दूसरे के साथ हमें जीना है। आइए हम अपने आंखों को बंद करें। हामी सबैजना केही क्षण प्रभुलाई धन्यवाद दिँदै प्रार्थना गरौँ अनि हामी प्रभु भोजतर्फ जानेछौँ।